उदयपुर गढी वडा नम्बर 5 होइन यो? उदयपुर गढी गाउँपालिका वडा नम्बर 5। उहाँ परसम्म 5 देखिरहेको थियो, सायद यो पनि 5 नै होला, हुनसक्छ सम्भावना। Wow, very danger, very nice.
भने चाहिँ के भन्छ त्यो अर्कोमा।
अनि अस्ति अर्को दामी, कस्तो दामी। हँ? अँ, त्यही छ राम्रो। यहाँदेखि त देख्नलाई त म आउँदै छैन। यो चाहिँ नेपालटार, उदयपुर गढीबाट देखिने नेपालटार। रमाइलो छ। हामी अब घुमेर पनि फर्किसक्यौँ, हामी यहाँ आइपुग्यौँ।
हेलो साथीहरू, नमस्ते, झोरले अनि सबैजनालाई स्वागत छ मेरो भिडियोमा। लामो समयपछि यहाँहरूको माझमा हामीले फेरि पनि छोटो भिडियो लिएर आएका छौँ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हामी विशेष गरी दाजुबहिनी उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिकामा रहेको उदयपुर गढीमा चाहिँ हामी घुम्नको लागि गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि साथमा तपाईहरुलाई कस्तो लाग्छ त्यो ठाउँ हामी छोटो छोटो भिडियोबाट देखाउनेछौँ है। कस्तो लाग्छ तपाईहरुलाई पनि
यहाँबाट जाने हो र? उदयपुर गढी गाउँपालिका।
सरर हाँगो जाउँ, त्यता ठ्याक्कै बोर्डमा उसमा जोडिन्छ।
धन्यवाद।
यत्रो यहाँ भिडियो खास आउला नि त। यहाँबाट यताबाट उता नेपालटार, हामी चाहिँ अब यता लाग्यौँ उदयपुर गढी, गढी डाँडा। यसपालि धान रोपाइ खासै कतै भएको छैन है, पानी नपरेर।
यता पनि धान रोपाइ रहेछ, तर रोपिसकेको छ यतातिर त।
उयो बर्खे धान रहेछ नि त। ए चैते धान, बर्खे पो भन्छ। चैते धान रहेछ, चैते। अब त कति कति छ के अरे बाटो?
छ यहाँ पर।
अब हामी उकालो, यहाँदेखि त उकालो, उकालो, उकालो। घाम, त्यसमाथि मौसम कति राम्रो देखेको छ क्या, उज्यालो। घाम अनि त्यसपछि मौसम कति राम्रो उज्यालो देखेको क्या।
सक्यो के हो पिचै?
हाँ?
पिचै सक्यो के हो?
के सक्यो?
पिच बाटै सक्यो के हो भने क्या?
ए, पिच।
छैन होला।
नेपालटार। रमाइलो छ नि है, माथिदेखि झन् राम्रो देखिन्छ। ओइ, कस्तो दामी हो, सुनसान जङ्गलको बाटो है।
अलि यो माथिल्लो भेग परेर होला नि,
अँ
यो माथिको टावर हो। चित्रा बच्चा हो क्या होइन?
हालेर त बाँदर बाँदर भनेर छैन क्या, त्यो क्लिप हालेको रहेछ क्या, मलाई हाँस।
कसले? ए
ओइ बाँदर बाँदर भन्छ, मार सालेको खोपडी तोडिदियो भन्छ।
ए क्लिप यस्तोमा खोज्यो भने सबै क्लिप एकैचोटिमा आउँछ नि, कति लामो, त्यहाँ टुक्रा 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 पाइन्छ क्या, त्योबाट भने त्यस्तै गरी बनाउनुपर्छ।
अँ फाइनल्ली टावरमा चाहिँ आयो।
फाइनल्ली हामी गढी आइपुग्यौँ। ओहो कति राम्रो, कति शीतल। ए नछुट्न यार, हामी गढी आइपुग्यौँ फाइनली। उदयपुर गढी गाउँपालिकाको उदयपुर गढी। शीतल श्री पञ्च मावि विद्यालय उदयपुर गढी देखि 12सम्म
कता हो त अब?
हो है। ए हो गढी,
कता हो गरी?
यो त होइन यार, यताबाट होला। उदयपुर गढी गाउँपालिका वडा नम्बर 5। अनि नेपाल आदिवासी जनजाति महासङ्घ उदयपुर गढी गाउँपालिका। फर्क्यौँ हामीले, खासै भेटेन गढी। तल ए हिमाल देखिन्छ क्या हो?
त्यता तल हिमाल छ,
हो कि भनेर नि, क्या दामी ठाउँ हो। यो गढी पुग्नै पनि पर्दैन, यतै यतै बसेर फोटो खिचेर फर्किँदा पनि चित्त बुझ्दो ठाउँ रहेछ। कस्तो दामी हेर्न।
कसरी सोध्ने अब?
यता जुका नि लाग्छ होला है, कति राम्रो। हेर्नुहोस् गाइज,
हेर्ने
हेर्नुहोस् गाइज, यो चाहिँ उदयपुर गढी गाउँपालिका यही हो।
भ्यू चाहिँ आयो, पर पर छ क्या,
अगाडि आमै पर
तल कि
भ्यू टावर, यो भ्यू टावर। अब टुडी खेल तथा पार्क प्रवेश, टुडी खेल तथा पार्क प्रवेश रहेछ क्या।
टावरै टावर।
यो चाहिँ उदयपुरको भ्यू टावर। घुम्न आउनु होला तपाईँहरू पनि।
यता सोधौँ न,
किन
बस गढी अलि परै हो। ए कति लाग्छ?
3 मिनटदेखि 5 मिनट।
ए हस्, धन्यवाद।
ए 3 मिनटदेखि 5 मिनट तितेपाती। ल उदयपुर गढी बनाउँदै रहेछ कता कता
हो पसल ससल छैन कि हो? पानी सानी खानु पर्ने?
बनाउँदै रहेछ है, कति निर्माण कार्य जारी हुँदैछ। स्वागत छ तपाईँलाई उदयपुर गढीमा।
छिटो खाने र चिप्स। कति कति राम्रो हुनुहुन्छ नि म्याम, कति राम्रो फोटो आहा। पैसा नहाल्दैन मलाई चाहिन्छ, हाम्रै पैसा।
Hello hello guys, हामी आइपुगिसक्यौँ गढीमा।
Hello hello hello
तर शीतल चाहिँ धेरै शीतल रहेछ। म त यतै घर बनाएर बस्छु होला।
हेलो एभ्री अर्काको बुढीहरू।
Hello everybody, every one. ओ पिङ पनि रहेछ नि। ओ भूत आएर लेखेको क्या, मान्छे सान्छे देखेको छैन। आमा फेसको हालत
ओइ फोटो स्याहारौँ न साला, मेरो कपाल सपाल मिलाउनु पर्ने यार।
साला त नभन्न क्या,
ए सरी सरी, ल सरी सरी,
गल्ती हो गया है।
भारी मिस्टेक हो गया सर, एकदम बलंडर हो गया।
भारी मिस्टेक।
ए भारी मिस्टेक। यहाँभन्दा त यहाँ हिँड्न सजिलो छ नि, यहीँ चाहिँ बरु।
मेरो सरको दादा हिँडेको नि एउटा त्यो होइन हो, तर मैले सरको नामै थाहा छैन मलाई के सर हो।
त्यो पुक्को परेर बस्ने हो क्या, नारायण सर हो क्या इङ्ग्लिसबाट। मलाई त हाँस उठेर
हामीलाई पनि पढाउनु हुन्थ्यो र?
नै। हाम्रो मेजर इङ्ग्लिस नै उसको गान्धीराज सरको साटो बस्नुभयो
ए ए हो,
भोलि पर्सि।
के नाम अरे?
नारायण भट्टराई जस्तो लागिरहेको थियो। हजुरहरू पनि घुम्न आउन चाहनुहुन्छ भने आउनु होला।
एभ्री भिडियोमा म चाहिँ निस्किनु पर्यो,
होइन होला के हो?
अर्को थाहा छैन
उदयपुर गढी वडा नम्बर 5 होइन यो?
है,
उदयपुर गढी गाउँपालिका वडा नम्बर 5। उहाँ परसम्म 5 देखिरहेको थियो, सायद यो पनि 5 नै होला, हुनसक्छ सम्भावना।
हुनसक्छ, अन्दाजको भरमा हो।
धेरै शीतल रहेछ, तर हाम्रो उता सिन्धुली गढीको जति चिसो अलि होइन है,
त्यो जति माथि पनि होइन नि त्यो।
त्यो त्यति माथि पनि होइन, नजिक। लगभग हामी कति टाइम लाग्यो हामीलाई दुधौलीदेखि?
एक घन्टा, 1 घन्टा 3 मिनट कति लाग्यो?
1 घन्टा। हामी 1 घन्टामा ठ्याक्कै दुधौलीबाट उदयपुर गढी आइपुग्यौँ।
1 घन्टा 3 मिनट लाग्यो।
Wow, very danger, very nice.
त्यो एउटा छ नि वा वा भने छि छि भन्यो त्यो अर्कोमा।
अनि अस्तिको अर्को ऊ यहाँ पो रहेछ उदयपुर गढी, कस्तो राम्रो। ला झन्डै लड्यो। यो चाहिँ के हो, राजा? ऊ हेर त, राजा घोडामा चढेको ऊ त्यहाँ।
राजा म हो नि अर्को त्यो पहिलाको शताब्दी
त चाहिँ होइन होला ल। कालो पनि ओभर कालो देखिरहेको छु त हौ, किन हो कालो?
कालो मात्र हो र।
दुधौलीको मान्छे भनेर यसरी चिन्छ। अस्ति उहाँ हस्पिटलमा, जिल्ला हस्पिटलमा उदयपुरमा दुधौलीको मान्छे त खालि कालो मात्रै आउँछ त भनेर भन्थ्यो। गाह्रो छ हामीलाई, हामी कालो छौँ।
शौचालय, महिला शौचालय भन् त।
कुन राम्रो छ है मेरो कपाल त, जता हेऱ्यो त्यतै राम्रो देखिरहेको छु मैले।
ससुराली याद आउँदैन, यतातिर आएर हेर्दाखेरि त
भुपु ससुराली कहाँको भुपु ससुराली याद आयो तँलाई? सायद नजिकै हो कि। ओइ पानी नसकाई
अर्को किन्ने नि, यहाँ मुख धुनु परेन, चिसो कुल बनाउनु परेन,
लु लु बना बना, म त मेकअप गर्नुपर्छ फेरि।
यहाँ बुढेसकाल लगाइसक्यो।
भनेपछि कोही बेला भुपु ससुराली याद आयो। ओइ ऊ छ क्या है यहाँ लेख्यो नि हो, म त टिपेर पो हिँड्छु होला फेरि। ओइ हो रहेछ भाइ, ए होइन रहेछ नि। छ्या कपडा भिजाइस् तैँले। टी सर्ट
उनीहरूलाई के अरे ऊ भने के हो?
दामी, कस्तो दामी।
अँ त्यही छ काम अब।
यो पहिला हेरेर थियो, राम्रो छ कि छैन।
यहाँदेखि त देख्नलाई त म अलगै छैन। उहिलेको यता पनि गढीमा जस्तो युद्ध गरेर जितेको हो र यो पनि हो।
त्यतिको गढी हुन्छ।
ए पृथ्वीनारायण शाह।
नेपाल बनाएको यो पहिला फाल्टै राज्य थियो, नेपालमा काव्य हो।
यो पहिले
सेन वंशलाई अंश लागेको कि सर, पाल्पाका सेनहरूले अंश लगाइदियो भने कि चौदण्डी गढी, यो विजयपुर,
चौदण्डी गढी मकवानपुरदेखि
अनि यो उदयपुर चाहिँ हाम्रो यसको नाम चाहिँ यहीँको राजाको उदय राजाको नामबाट, उदय सेनको नामबाट उदयपुर भयो।
उदय सेनको
नभए फाल्टै राज्य थियो, नेपालमा एकदम भयो।
सिन्धुली गढी जस्तै
गढी अगाडि जस्तै भनौँ न।
सिन्धुली गढी
सिन्धुली गढीमा चाहिँ अङ्ग्रेजसँग युद्ध भयो, यो चाहिँ आन्तरिक नै हो।
ए मन्दिर निर्माण कार्य हुँदै रहेछ। यो मन्दिर पनि सम्पन्न भएको रहेन ह। कहाँ जाने ठाउँ नै छैन त यति हो। लौ खासै धेरै घुम्ने ठाउँ नै रहेन त।
यो भन्दा तँलाई के चाहियो त नि? छ त घुम्न
यता हेर्दा उदयपुर गढी घुम्न आएको मान्छेको गति।
पिङ चाहिँ खेलौँ गएर ल।
अघि त मैले भूतले पिङ खेला होला भनिरहेको थिएँ त। उदयपुर गढी 2080 के 80 सालमा निर्माण भएको यो? 2 वर्ष मात्र भएर होइन क्या यो चाहिँ भनेको। अब यो त कहिले जित्यो कहिले के भयो त्यो त इतिहास नै पढ्नुपर्छ होला, पल्टाउनुपर्छ होला होइन। ल फोटो खिचौँ न त, राम्रा राम्रा एक दुई पिस। त पनि कुनै इतिहास रच्न हौ, यसै गरी इतिहास केही रच्न हो। पछिसम्म तेरो पनि नामबाट यस्तै गरी उ बनोस् क्या, अमर हुन परेन। यो चाहिँ नेपालटार, उदयपुर गढीबाट देखिने नेपालटार, रमाइलो छ।
धन्यवाद।
हामी अब घुमेर पनि फर्किसक्यौँ, हामी यहाँ आइपुग्यौँ। बाई गर्दै हामी लाग्यौँ दुधौली। यति भन्दै मेरो यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु।
नमस्कार।
सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि फेरि आउनेछौँ, कहीँ कतै गयो भने धन्यवाद।